के हुन्थ्यो होला, के के हुन्थ्यो होला। सो गाइज हेर्नु यहाँ मैले के भेटाएँ। So hello guys, good morning and welcome back to my new another vlog. So के छ हजुरहरूको हालखबर? आशा गर्दछु सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। सो म पनि एकदम फिट एन्ड फाइन छु। सो अनि काम गरौँ न त एकछिन भनेर बारीमा पसेको, पानी पर्न सुरु भइहाल्यो क्या। खासै धेरै ठुलो पानी चाहिँ होइन, तर सिमसिम सिमसिम पानीहरू परिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर भिज्ने रहेछ तर यसले पनि बाबालाई। सो अनि आजको पनि काम यतैतिर बारीतिर हो। यस्तो भइरहेको छ भने स्ट्रबेरीको हालत चाहिँ एउटै छैन, बेर्न भनेको एउटै छैन। अहिलेसम्म 1000 पनि पुगेको छैन रहेछ होइन। सो अब तनाव भइसक्यो, यसपालि के गर्ने होला के रोप्ने होला भनेर है। गाह्रो छ भनेको अब के गर्नु त, पानी परे पनि। सो अब काम चाहिँ गरिदिनु पर्ने हुन्छ। सो यस्तो छ मेरो हुलिया चाहिँ। टक्क यतातिर झारहरू केलाउने, यो भित्ताको छेउतिरको झाडीहरू फाट्ने हो कि मेरो काम चाहिँ खासमा। किन ओढेको भने चाहिँ पानी सिमसिम सिमसिम पानी परिरहेछ, अनि त्यही भएर चाहिँ यो कपडा भिजिन्छ भनेर चाहिँ यो पछ्यौरी मैले यसरी बाँधेको होइन। सो यही नै हो। अब खासमा भन्नुपर्दाखेरि जापान कोरिया जहाँ गए पनि एग्रिकल्चरमा गर्ने काम भनेको त यही नै हो होइन। त फरक के हो भने चाहिँ त्यहाँनिर चाहिँ मासिक स्यालेरी चाहिँ लाखौँमा हुन्छ भने यहाँ चाहिँ शून्य छ, त्यति मात्रको फरक हो। नभए काम एउटै हो। यसरी दुःख गर्नुपर्छ बर्खामा, अनि मात्र चाहिँ हिउँदमा चाहिँ होइन दामी दामी स्ट्रबेरी बेच्न पाइन्छ क्या। सो यत्तिकै यत्तिकै फल्दैन नि त स्ट्रबेरी। त गाइज हेर्नु यहाँ मैले के भेटाएँ, हेर्नु है। टान टाडान, ए सरी सरी, यसको खुट्टैमा चाहिँ यार एउटा यार हेर्नु नि, यहाँ अन्डै अन्डा भएको गङ्कटो। हेर्नु यहाँ यसको अन्डा कति धेरै छ, आमामामा, अन्डै अन्डा अन्डै अन्डा अन्डै अन्डा, देख लो इधर। सो यति धेरै अन्डा नै अन्डा। तर यो अन्डा निस्किने बेलामा के हुन्छ थाहा छ? यसको बच्चा निस्किने बेलामा यसको बच्चाहरूले यो आफैलाई खाइदिन्छ कि यो जति पनि यहाँनिर अन्डा छ नि यो सबैबाट बच्चा निस्किन्छ होइन। सो यो बच्चा निस्किएको बच्चाहरूले चाहिँ यो गङ्गटो आफैलाई खाइदिन्छ क्या, यो माउलाई नै खाइदिन्छ क्या। सो यस्तो हुन्छ यिनीहरूको चाहिँ होइन। सो कति धेरै देखिरहेको हुन्छ कि यिनीहरूको चाहिँ योबाट चाहिँ जब पेटबाट बच्चाहरू यस्तो स्याउ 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 गर्दै निस्किन्छ, आफ्नै आमालाई चाहिँ सकाप हुने गरी खाइदिन्छ क्या। सो यस्तो छ कि प्रकृतिको नियम, अब बुझ्नै गाह्रो छ कि अब के भन्नु होइन। सो अब यो माथिल्लो गएर चाहिँ मैले सकाइसकेँ फाइनल्ली, टक्कटुक्क लाएर। अब यतातिर चाहिँ बाँकी छ, यो अब एक गरा बाँकी छ। सो अब तलतिर चाहिँ अस्ति भर्खरै केलाएको रहेछ, अनि त्यहाँ चाहिँ केलाउनै नपर्ने छ। अनि त्यसपछि चाहिँ मेरो काम भनेको ए कति हो कति हो कि कामै काम कामै काम कामै काम छ क्या गाउँमा आउने बित्तिकै यार। के गर्नु त अब, जतिसुकै झ्याउ लागि नि काम त गर्नै पर्ने हुन्छ। सबैलाई स्टार्ट है त। सो यस्तै हो कि गाउँघरको मौसम भनेको। अघिसम्म पानी परेर हैरान थियो, अहिले यस्तो चर्को न चर्को घाम लागेर होइन टाउकै माथि टाउकै दुखाइदिइरहेछ भने के भन्ने यार, थेट हालात खराब हुन्छ क्या यार, हालात खराब हो जाता है हमारा, तो क्या करे, लेकिन काम तो करना ही पड़ेगा ना। सो काम गर्न थालेपछि फेरि काममा यस्तो बिजी हुन्छु नि, खाना खान पनि बिर्सिन्छु क्या। सानी अहिले चाहिँ 11 12 बजिसक्यो होला होइन। टाइम हेर्नलाई मैले मोबाइल पनि ल्याएको छैन। सो अब भोक लाग्यो नि त, सो अब गएर चाहिँ भात पकाएर खानुपर्ने हुन्छ। भात पनि आफैले पकाएर खानुपर्ने हुन्छ, भात पकाइदिने मान्छे पनि छैन फेरि आजको दिनमा। So okay let's go. So अब यत्तिको गरेपछि चाहिँ अलिअलि भए नि बिरुवा आउला कि भन्ने आशा हो होइन। सो अब हेरिदिउँ के हुनेवाला छ। सो यो वर्ष मलाई 4-5 हजार मात्र भयो भने पुग्थ्यो क्या यार। ल अब चाहिँ खानासाना पनि खाइसकेँ होइन। सो खाना खाएको चाहिँ किन देखाएन, लोभी रहेछ यो मान्छे, एक्लै खाने रहेछ भन्नु होला। अब बासी भात तताएर खाएको के देखाउनु भनेर साथीहरू। सो खाना खाएर पनि 1 घन्टा चाहिँ आराम मारिसकेँ होइन। अब बारीतिर लाग्ने, अनि एउटा काँक्रो टिपेर खाइदिनु पऱ्यो भनेर नि होइन। सो अब एउटा काँक्रो टिप्दै टोक्दै टोक्दै गइदिउँ न त बारीतिर।
This much for today. ल आजको लागि यति नै काम होइन। सो पानी पनि पऱ्यो आज, लो थाक्यो यार, किनभने चाहिँ यो झारहरू धेरै उचाल्ने पछार्ने काम गरियो नि त आज धेरै। सो त्यही भएर आज धेरै थाकियो। सो अब चाहिँ जान्छु घरतिर, अनि नुहाउनु पनि पऱ्यो क्या, आज धेरै हिलो थियो होइन, हिलोहरू यताउति लागेको छ जिउभरि। सो त्यही भएर आज चाहिँ 3 बजे नै छुट्टी हानिदिएको। सो यत्तिको गरिदिइहाल्यो नि, अब त अलिअलि भए नि आउला नि त बिरुवा होइन। सो ल देख्न सक्नुहुन्छ मेरो 2 दिनको काम, 2 दिन पनि के भन्नु त होइन, हिजो पनि आधी दिनसम्म मात्र काम गरियो, आज पनि त्यही 3 बजे नै घर लागियो। सो यस्तै हो, अब चाहिँ गएर नुहाउँछु। ओके ल, अब चाहिँ नुहाइधुवाइ गरेर पनि कामसाम सकाएर पनि अलबिदा गरिदिएर कामहरूलाई चाहिँ अब म लाग्दिनु लागेको पसलतिर होइन। सो अब यसो भोक पनि लागिरहेको छ हल्का फुल्का, अनि चिया सिया दुनोट सुनोट होइन के छ अब खाजासाजा खाइदिनु पर्ने हुन्छ पसलतिर गएर। उधारै उधारो मात्रै खाइरहेको छु, गोजीमा सुक्को छैन यार, कति दिन भइसक्यो। मान्छेको उधारो कहाँबाट तिर्ने होला, पैसा पनि छैन, काम पनि छैन, गाह्रो छ भने मलाई त। अनि तपाईँहरूलाई म जन्नत देखाउनेवाला छु आज चाहिँ यहाँबाट होइन। सो टक्क लगाएर देखो उधर काठमाडौँ केटिएम देखो, केटिएम। सो इतना खूबसूरत जग्गा आपने कभी देखा है क्या? सो यहाँबाट चाहिँ काठमाडौँको आधी भागै देखिन्छ हाम्रोतिरबाट चाहिँ। ओए माकुरी मेहनती मेहनती कमिलाहरू हेर्नु न, सबै यिनीहरूले जस्तो मेहनत हामीले गरेको भए अहिलेसम्म के हुन्थ्यो होला, के के हुन्थ्यो होला। हैट, हामी त धेरै अल्छी हो यार मान्छेहरू होइन। सो ठिक छ, मलाई लाग्दैछ आजको यो भ्लग चाहिँ यति मात्र हुनेवाला छ। सो किप वाचिङ है त। ल अहिलेको लागि चाहिँ बाई बाई।